नमस्कार, मेरो नाम रवि माझी हो। विशेष गरी आउँदै गरेको बडा दसैँ तिहारको देश तथा विदेशमा बस्ने आफन्तजन र प्रिय साथीहरू र मेरो भिडियो हेरेर साथ दिइरहनुभएका सम्पूर्ण दिदीबहिनी, आमा बुवा, साथीभाइहरूलाई आउँदै गरेको बडा दसैँ तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज चाहिँ हामीले दसैँ विशेष मकैको जाँड बनाउन लागिरहेको छौँ भने अब यो जाँड चाहिँ हामी कसरी बनाउँछौँ लास्टसम्म हेरेर प्रतिक्रिया पनि दिनुहोला। अनि तपाईँहरू पनि जाँड बनाउन सिक्नुहोला र सिकिसकेपछि आफ्नो कला देखाएर आफैले होइन मिठो बनाएर खानु पनि सक्नुहुनेछ भने तपाईँहरू यो भिडियो लास्टसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई जाँड बनाउने विधि चाहिँ आउनेछ र आफूले आफ्नै आफै तरिकाले आफ्नै हातले आफैले बनाएको जाँड चाहिँ पिउनु होला भन्न चाहन्छु। सकेसम्म तपाईँहरू जाँड रक्सी नखानुहोला। अब तपाईँहरू खाने बानी छ भने थोरै थोरै खान सक्नुहुनेछ। सबैभन्दा पहिला हामीले मकै पिसेर ल्याइसकेपछि त्यसलाई चाहिँ हामीले ढिँडो बनाउनु पर्ने हुन्छ र त्यसलाई पानीमा उमालेर ढिँडो बनाइन्छ। अनि त्यस ढिँडोलाई केही बेर पालमा राखेर चिसो बनाएपछि अलिक हाम्रो हातले त्यसलाई धुलो पार्न सक्ने गरी बनाइसकेपछि हामीले त्यो ढिँडोलाई चाहिँ मसिनो बनाएर चाहिँ त्यसमा मर्चा मोल्नुपर्ने हुन्छ अनि मात्रै जाँड बनाउन सकिन्छ। त्यसैले म मसिनो बनाइराखेको छु। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युब सब्सक्राइब गर्नुहोला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरेर जोडिनु होला। हाम्रो पेजलाई पनि माया गरिदिनु होला र धेरैभन्दा धेरैलाई चाहिँ सेयर गरिदिन सक्नुहुनेछ। अनि मेरो भिडियो कुन कुन ठाउँसम्म पुग्दो रहेछ कमेन्ट बक्समा लेखिदिनु होला। मैले बनाएका भिडियोहरू कुन कुन ठाउँ पुग्दो रहेछ कमेन्ट बक्समा लेखिदिनु होला। मैले चाहिँ यो ढिँडोलाई चाहिँ अलि मसिनो बनाइसकेको छु, हेर्न सक्नुहुनेछ। अब यो ढिँडो मसिनो भइसकेको छ। यसमा हामीले मर्चा हाल्नुपर्ने हुन्छ र मर्चा हाल्नको लागि चाहिँ रेडी भइसकेको अवस्था छ। अनि हामीले चाहिँ अब यसलाई मर्चा प्रयोग गरेन भने चाहिँ यो कुहिन्छ। मर्चा हालिसकेपछि त्यति कुहिँदैन। यो चाहिँ मर्चा बिना नै यत्तिकै राख्यो भने चाहिँ भोलि कुहिने सम्भावना धेरै कुहिन्छ र यो खान लायक हुँदैन। किनकि यसलाई खान लायक बनाउनको लागि चाहिँ हामीले चाहिँ मर्चा बनाएको हुन्छ। त्यो मर्चा यसरी हाल्नुपर्छ। अनि यो सबै ढिँडोमा अनि मुसिसके सब रोमलेर हामीले यसलाई मिलाएर राख्ने गर्छौँ। हेर्न सक्नुहुन्छ यो मर्चा हालेन भने चाहिँ यो भोलि यस्तो कुहिन्छ कि, त्यही भएर हामीले मर्चा हालिसकेपछि यो चाहिँ कुनाबाट चाहिँ जोगिन्छ र यसलाई यो जाँड बनिने हुन्छ। यसरी मर्चा हालिसकेपछि चाहिँ हामीले अब यसलाई मिक्स गर्नेछौँ। मिक्स गरिसकेपछि हामीलाई एक साइडमा लगाएर यसलाई राखिने गर्छौँ। यो तरिकाले हामीले सब मिक्स गरिसकेका छौँ भने बजारमा विभिन्न केमिकल हालेको रक्सी खानु भन्दाखेरि आफ्नै घरमा बनाएका जाँड रक्सीको प्रयोग गरौँ। सक्नुहुन्छ भने नखाउँ, सक्नुहुन्न भने थोरै थोरै खाएर आफू स्वस्थ रहौँ। हस्त नमस्कार। जाँड चाहिँ यसरी नै बनाइन्छ। अब हेर्न सक्नुहुनेछ कस्तो बनाइसकेको छु त मैले भन्दा हेर्नुहोस्। अब त्यो जाँडलाई चाहिँ मैले यस्तो पालले छोपेर अनि सबैतिरबाट किराहरू नपस्ने तरिकाले टक्क बन्द गरेर त्यसपछि माथिबाट डोकोले के अरे त्यो गुन्द्रीले छोपेर थिचेर हामीले चाहिँ राख्ने गरिन्छ र यसलाई भोलिपल्ट 24 घन्टा भइसकेपछि उठाएर ढडेममा हालिन्छ र केही दिनमा हामी खाने गर्छौँ।